यो आजको पहिरो।
अनि हेर्नु यी तिरपलहरू हामीले यहाँ बाहिर दोकान निकाल्न नदिएर अहिले भर्खर यतिको यति
धन्न दोकानलाई चाहिँ क्षति भएन नि यो दोकानलाई।
किन चाहिन्न
लुएर आमा तान्नुहुन्छ
बज्याका 2:30 होइन भ्याट्नु।
बाँदरको पपुलेसन धेरै रहेछन् क्या यहाँ। मलाई झन्डै थप्पड हानेन।
लुएर
थुप्रै भयो नि त एक पानी।
अझै हेर्दै जानु।
आमामा पुरै भित्र
यस्तो दामी छ नि, कस्तो मोबाइलमा कस्तो देखियो होइन, नेकेड आँखाले हेर्ने हो भने त नि आमामामा यस्तो बवाल छ, यहीँ दिनभरि बस्नु जस्तो छ नि। Welcome to my vlog again होइन। र आज पनि हामी फेरि नयाँ भ्लग लिएर आइसकेका छौँ। र अघि देखिसक्नु होला हल्का टाइटलमा अथवा थम्बनेलमा सबैतिर हामी आज पहाड जाँदैछौँ। पहाड भनेको मन्दिर पूजा गर्न जाँदैछौँ। अहिले चाहिँ स्मृति र म यहाँ चोकमा आइपुगेको छौँ।
भिजेर लिथ्रुके भएको छु म। गाजल, ओ my God, गाजल भुट्टी जस्तो भइसक्यो।
पानी
हेरौँ अनुहार। आची
फेरि कस्तो भयो भने नि, हिजो अस्तिदेखिको प्लान हो हाम्रो, हिजोसम्म पानी पर्दैन हो, घाम लागेर त्यस्तो के भएको। आज हिँड्ने दिन आज पानी परेर घरदेखि भ्लग बनाऊँ भनेको बनाउनै पाइएन क्या, मेन कुरो भनेको। अनि घरदेखि बनाउन पाइएन। अनि यहाँनिर चाहिँ अहिले हामी यो कुटी डाँडोमा आइपुगिसक्यौँ। अहिले कुटी डाँडो अगाडिपट्टिको एरिया यो क्षेत्र होइन। र यहाँनिर चाहिँ अहिले हल्का पानी रोकेको रहेछ र रोकेको मौकामा चाहिँ हामीहरूले निकालिहालेको हुस्से देख्न सकिन्छ। कस्तो बवाल लागेको छ, कुरै छोडिदिउँ होइन, केही छैन यार। हुस्से हेर्न गाइज, हुस्से यस्तो छ नि, मम्मीहरूलाई पर्खिँदैछौँ हामी चाहिँ, निकै बेर भइसक्यो यहाँ आइपुगेको होइन।
मेरो अनुहार त जाडो भयो, जाडो भयो,
अनि हल्का अब बनाऊँ भनेको कस्तो आज दिनै बिग्रियो यार।
जाडो भयो। आज जुन दिन हिँड्ने दिन त्यही दिन मौसम बिग्रेर कस्तो बनाउनु फेरि।
हाम्रो बाइक यहाँनिर उभिएको छ, मम्मीहरू आइपुग्नु भएको छैन, दुईवटा बाइक अझै आउन बाँकी छ होइन। अनि यहाँ बजारहरू पनि अहिले यो पानीको कारणले गर्दाखेरि होला यहाँ हल्का सानो पहिरो पनि झऱ्यो अरे, यो आजकै कुरो क्या फेरि। अनि यहाँबाट जाँदा पनि पुगिन्छ मन्दिर पुगिन चाहिँ, तर हामी अलिकति अगाडिबाट त्यो हाँस पोखरी कि के भन्छ हौ त्यो ठाउँलाई, हाँस पोखरी भन्छ होइन, हाँस पोखरीबाट माथि चढ्छौँ। त्यहाँ चाहिँ अब हामी छाता ओढेरहरू पनि देखाउँछौँ गाइज।
2,000 years later.
चाहिँ उहाँ पर्खिँदा पर्खिँदा गऱ्यौँ, आइपुग्नु भएन। अनि त्यसपछि हामी यता यो हाँस पोखरीमा आइसकेको केही समयमा मम्मीहरू आइपुग्नु भयो, आमाहरू आइपुग्नु भयो, पर हुनुहुन्छ होइन। निकै बेर भइसक्यो हामीले पर्खेको भनेर भन्नु पऱ्यो। अब कति ढिलो आउनुभएको हौ?
अघि आइसक्यो गाडी पनि चढ्दैन।
हामी थोरै बेर भयो आएको, उहाँ अगाडि पनि रोक्यौँ पर्ख्यौँ, अनि त्यसपछि फेरि यहाँ आएर फेरि पर्खेका। सो गाइज मम्मीहरू चाहिँ यतिखेर अब अलिअलि घरबाट पनि ल्याउनु भएको थियो, अनि अलिअलि नभएका कुराहरू चाहिँ यहाँ लिँदै हुनुहुन्छ होइन। त्यस्तो त्यो नरिवलहरू यताउति यहाँ पनि पाउँछ, मस्त पाउँछ, अनि माथि पनि पाउँछ फेरि पाउन चाहिँ, तर मम्मीहरू तलैबाट लिनु पो होइन। यहाँनिर भयो भने चाहिँ यसो उहाँ पर बाइक हुन्छ, अनि बाइकको हेलमेटहरू यताउति राख्न सजिलो हुन्छ क्या, यहीँबाट लियो भने चाहिँ उहाँहरूले राखिदिनुहुन्छ नि त। त्यही भएर यहीँबाट सामानहरू लिनुभयो। अब हामी त्यसपछि यहाँबाट मम्मीहरूको सपिङ सकिसकेपछि हामी निस्किन्छौँ, जाने वे यही होला सायद। सो गाइज हामी लागिसक्यौँ अब माथि होइन, उकालो चढिसक्यौँ, 6जनाको टोली सर।
जाडो भयो।
जाडो एकदमै छ अरे बाबा, कामदै हुन्छ मानिसहरूमा।
खतरा ऱ्याङ्कको छ नि यो ऱ्याङ्कको छ नि।
कुन ए
सबभन्दा खतरा रेनकोट दादाले लाउनु भएको।
त्यो त त्यो ऱ्याङ्कको त उ त्यो तातो हो नि त।
यो त मेरो त स्वेटर ज्याकेट जस्तो छ मेरो त।
एकैचोटि किनेका,
बाटो मजाको रहेछ, बाइकमै जाउँ हौ बरु।
ल बाटो त चिल्लो बनाइसकेको छ नि,
खुट्टामा डढो क्या हाम्रो त त्यो।
बाटो त पुरै चिल्लो न चिल्लो बनाएको छ अहिले त।
कि बाइकमै जाने?
के हिलो हो?
कहिले अनि अर्को घरको छाता ल्याएको होइन?
भित्र छ।
यो चाहिँ कसको छाता हो यो?
गाइस पानी परेर जाडो भएर हालत खराब। हामी चाहिँ चढ्दैछौँ माथि।
पाथिभारामा पाथिभारा मन्दिर जाने सजिलो बाटो, हामी अप्ठ्यारो बाटो लागौँ न।
कि चाहिँ सजिलो बाटो, अप्ठ्यारो बाटै छैन नि त त्यहाँबाट उता।
है
माता कि जय। यस्तो पानी पऱ्यो भने हामी यस्तो हिँड्दैछौँ।
कति टाढा छ के छ भनेर पाइयो।
जे होस् भित्र भिज्या छैन म। अब मेकअपहरू चाहिँ पानीले सत्यानाश बनाइदिएको हो। भित्र चाहिँ म पुरै सेफ छु। बाबु चाहिँ पुरै भिज्नु भइरहेछ क्या। यो ब्ल्याक कलरको रेनकोटबाट लास्टै धेरै छिर्यो कि। आमामामा हुस्से उडेको, कस्तो उड्दै हुस्से।
हुस्से उडेको हौ न,
आमामामा
कुहिरो उडेको हो नि।
आमा कस्तो उड्दै कुहिरा। ए प्रभु, खुट्टा पनि चिप्लेर झन् लडिन हौ फेरि। बाबा चाहिँ यहाँ विश्राम गर्ने स्थान हेर्दै हुनुहुन्छ।
बाबा त्यही सुत्नु।
विश्राम गर्ने स्थान हेरेर कहिले पुग्नु?
यहाँनिर ढुङ्गा ठुलो ठुलो पारो हुन्छ, त्यो ठुलो पारो त्यति उयो हुन्छ के हुन्छ वहाँको ढुङ्गा
राख्दै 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 हिँड्नुपर्छ त।
आहा, यस्तो छ बाटो इलाम पाथिभरा माताको। अब यस्तै हिँडाइ हामीलाई आधी घन्टासम्म लाग्छ। आधी घन्टामा पुग्छु मलाई सायद। यति धेरै जुका छ नि फेरि यहाँ, म त डर लाग्दै खुट्टा पनि हेर्दै गर्नुपर्छ। जुका उस्तै धेरै लाग्छ। अस्तिको साल त बुट लगाएको थियो कि बुटभित्र पनि जुका पसिदिरहेको क्या। फेरि पानी परे बेला यो नि रुखबाट पनि फुतफुती झर्छन् क्या जुका फेरि। धन्न जुत्ता लगाएर आइन छु। मम्मीलाई जुका टाँसियो, मम्मीलाई जुका टाँसियो। अस्ति मलाई पनि त्यस्तै भएको थियो। अस्ति मलाई पनि त्यो बुट लाएर बुटभित्र पनि पसेको थियो जुका अस्तिको साल मेरो। अहिले त चप्पल लाएर आएको थियो नि, खुट्टा चेक गरिरहनुपर्छ। कतिखेर जुका पस्छ भन्ने थाहै हुँदैन। रुखबाट पनि झर्छ क्या यो यत्र यत्र ती काँडा भएका भ्याप्लुङहरू। भर्खर आधी बाटो पुग्दैछौँ हामी, अब अझै आधी बाटो पुग्नै छ। जुका टाँसिँदैछ मान्छेहरूलाई। आयो,
जुकाको आतङ्क धेरै रहेछ।
म यहाँ मेरो खुट्टा चेक गर्दै हिँड्दैछु।
माथि रुखबाट पो झर्छन् त यार।
सो गाइज हामी आधी जस्तो आइपुग्यौँ होइन दिदी? आधी आइपुग्यौँ हामी कि छैन हौ? आधी भयो, आधी जस्तो आइपुग्यौँ अब होइन। गलेर सबैजना पुरै खाली पेटमा त्यही पनि 11 बजिसक्यो आइपुग्दा।
अलिकति नगर्ने चाहिँ बाबा मात्रै हो, तर
हो बा?
गल्ती न कहिले
काम्नेमा चाहिँ पर्नुहुन्छ है फेरि। मैले साइलेन्ट बाल्दै निभाउँदै बाल्दै निभाउँदै गरेको तपाईँ निभाउनु भनेर।
त्यो देखिँदैन त्यो मैले बोलेको नि।
पहाडको बाटोमा धेरै महत्त्व पो हुन्छ त्यस्ता बत्तीहरूको त, हरानको बत्तीको।
बाबाको यस्तो मैले सङ्केत दिएको छ भनेको कुनै सङ्केत दिएको के बुझ्नु?
बाबाले सङ्केत होइन कोट्याएर भन्दा पनि बुझ्नुहुन्न।
छोपेको छ नि त उयो त।
पहाडका बाटोमा त धेरै महत्त्व हुन्छ यो यस्ता बत्तीहरूको त।
अनि त्यही हो त नि।
उनीहरूको त त्यही त हो त हामी पहाडका बाटो।
यता त पनि घाम लागेको जस्तो छ नि यति टाढामा, ऊ टाढामा घाम लागेको जस्तो छ,
पानीले पुरै भिज्यो क्या। हजुर
पानी हिँडेकाले मात्रै अलिअलि बानी भइयो
उज्यालो छ अलिकति यता।
माथि झन् जाडो छ नि, तर टुप्पामा हो नि त यहाँ पनि हेर्नु न यो।
खानपान। अस्ति खानपानीको बाटो हिँडेकाले मात्रै अलिअलि बानी भइएछ, नभए पहाड चढ्नु नसकिने रहेछ।
मलाई जुका लाग्यो क्या यहाँनिर, मलाई चिलाउँदैछ लुगा।
खोइ कहाँ
भित्र त नछिर्नु, उठाउँदै हेरौँ
मैले त है योगा गर्न थालेको कि कस्तो आनन्द दियो।
टान्दै।
जुका जुका जुका, नै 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 नै, म टान्दिनँ, म टान्दिनँ,
ओ कत्रो रहेछ।
मलाई शङ्का लागिहाल्यो क्या, मलाई कसै त्यस्तो भित्र पनि छिरेका फेरि।
म टान्दिनँ, म टान्दिनँ म।
अगाइसकेछ तेरो दाजु चाहिँ।
रामो कत्रो रहेछ नि। ओए कस्तो
गाई जुकाको त यार बर्सात माथिबाट पानी पानी
यो राम्रै हो नि त अनि।
के गरौँ,
झरे जसरी पनि झर्छ, टाउको है झर्छ।
म त सक्दिनँ है, मलाई त डर लाग्छ, नदेखाऊ पनि।
टाउकोमा चाहिँ नझरोस् बरु छातै मुनि हिँड्छु म, जिउमा चाहिँ लागोस्, टाउकोमा झऱ्यो भने चाहिँ बिजोग हुन्छ।
मलाई त नदेखाऊ। म
त्यही त टन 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 गर्छ हिँड्दैन पछि अनि पो थाहा भयो जुका रहेछ भनेर।
आइसकेछ, साह्रै छिटो थाहा पाइस।
दादा त यो छुने बित्तिकै थाहा पाउनुहुन्छ नि फेरि।
म चाहिँ परेछ
तर भ्याट्नुको खुन खाएको राम्रो हो नि फेरि, थाहा छ नि।
के हुन्छ अरे, गोरो भइन्छ अरे। मम्मीलाई जिमको एनर्जी सक्यो अब।
सुगर प्रेसर यहाँ दिनैपछि यहाँ घर हुने त दिनैपछि यहाँ चढ्ने ओर्ने गर्दा योगा भइगयो नि।
राखेर के गर्नु, मान्छेले भोलि फ्याँकिदिएको बाहिर फेरि बुझ्दैन नि
त्यहीँ छ डस्टबिन हेर्नु यहाँ छ एउटा के
त्यही त भयो यहाँ त।
त्यही त, यत्रो फोहोर यहाँ किन राखिदिएको डस्टबिन चाहिँ।
गर्ने?
बाबु उहाँ अगाडि पुगिसक्नुभयो। अब चाहिँ आइपुग्यो, सक्यो, आइपुग्यौँ अब।
अब आइपुगेछ है क्या, फाइनल्ली गाइज आइपुग्यौँ जस्तो छ अगाडि हेर्दाखेरि होइन।
आइया अगाडि आइपुग्यौँ हामी बल्ल बल्ल।
के छ गाइज लगभग आइपुग्यो अब होइन। मन्दिर त्यहाँ अगाडि छ, म अहिले देखाउँदिनँ, वहीँ पुगेर देखाउँछु। सस्पेन्समा राख्नु पऱ्यो नि केही कुराहरू।
होला नि पानी छ कि।
हात धुने माथि पनि मिल्छ हौ।
जुत्ता
राम राम राम
सबजना कराउनु
चलिरहेको छ मुटु गाइज म त मन्दिर आए जस्तो लाग्छ होइन। यहाँ त के हो यो आवाज सानो छैन यार। यहाँ चप्पल राख्न जानुभयो होइन, छाता चप्पल आफ्नो कपडा हेर, उता बाँदरले दुःख दिन्छ अरे नि त अलिकति।
दिँदैन त्यो
हो लगिदिन्छन् अरे बाँदरले चप्पलहरू।
सामान सबैजनाले हातमा बोकेर लागिसक्यौँ म मन्दिरमा होइन पूजा गर्नलाई। बाँदर चाहिँ गेटमै बसेको छ, त्यो कोलाहरू चाहिँ लुकाएन भने यो डराएर छोड्ने कुरो हुँदैन नि। ऊ सुरु भइहाल्यो नि अगाडि।
अगाडि गेटमा बसिरहेका छन्।
आमालाई चाहिँ खतरा डर लाग्दछ बाँदरदेखि फेरि। अबि भन्न सक्नुहुन्छ नि त्यो कोला लुकाएन भने चाहिँ
अब फुलले लुकाउँदै हुन्छ, अब फुलले छोड्दै हुन्छ।
ठोकिदिन्छ।
म सक्दिनँ,
ऊ यसको फेरि जुका टाँस्यो अरे,
छिटो निकालिदिनु हौ दादा।
उता बाँदरलाई भन
यसको जुका टाँस्यो होइन बाँदरले हेरेको।
अगाइसक्दा पनि थाहा पाएको रहेन, नहेर्नु अरे उनीहरूलाई।
उनीहरूको थोपडामा हेऱ्यो भने यिनीहरूले हेप्छ नि फेरि।
उता राख्ने।
सुई सुई हिँड्नु न। मैले चस्मा कहाँ हेरेँ, चस्मा।
आऊ चस्मा हेर्नु है।
सुई सुई हिँड्नु न, सुई सुई हिँड्नु, डरायो भने त झन् गेटमै रोकेर बसेका छन्।
हिँड्नु न हिँड्नु।
सो गाइज फाइनल्ली हामी मन्दिरमाथि प्रवेश गरिसक्यौँ होइन। मेलैसँग पूजा गर्ने ठाउँ छ। आज त्यस्तो खासै धेरै भिड रहेन रहेछ, जुन हाम्रो लागि एउटा फाइदाजनक कुरो पनि हो। फाइदा भएन भने पूजा गर्न पाइन्छ नि त। सुरुमा गणेशको प्रवेश हो, मम्मीहरू गइसक्नुभयो गणेश मन्दिरमा। बाँदरहरू अट्याकको लागि पुरै कस्तो हेरेर बसेर नि। भुइँमा राखेर गर्नुभयो भने खोस्दिन्छ नि।
पानी लिन जान आएको
खाँदैछ ऊ पर, ओ हेर्दैछ माथिबाट
चलाकी
हान्नु थप्पड।
कस्तो टार्गेट गर्दै रहेछ पछाडिबाट।
उनीहरूलाई केही थाहा नभएन।
होइन खोज्दैन, सट्ट दिनु त थपक्कै लान्छ। ए आमाको कोला देखिसक्यो। ऊ ऊ ऊ ऊ कस्तो टार्गेट गरेर एउटा कोलाको घेरै लग्यो त्यसले। हेर्नु
खान्छ नि तिनीहरूले।
ओइ
अब यिनीहरूलाई त्यहाँ झगडा गर्छन् होला कि गर्दैन?
कहाँ गर्छ, गर्दैन नि।
मिल्छन् कि एउटैले मात्रै खान्छ।
ओइ तँले हाम्रो
मेरो त कहीँ लगाइ स्मृति खाना।
उहाँ टार्गेट तपाईँको हेर्दै थियो, देख्नु नि दुईतिरबाट।
धेरै
यिनीहरूलाई हेर्दा हेर्दै यहाँ त पुरै गर्नु।
माथि
ल लगिदियो एक यही।
अघि उठाइदियो।
फेरि अरू कस्तो आएका नि
अनि हाम्रो यो सबै थालीले उठाइदिएर सबै अनि बडाङ बुडुङ बनाइदियो।
केही छैन, देखाइदिने हो क्या, केही त छैन उसले खाने। यहाँ हेर्न, यहाँ के छ र?
एकछिन है, यो समात्नु त म मिलाउँछु।
मुना कता हो?
यो पहेँलो पहेँलो रङ समात्नु त यो।
नहेर्नु न त्यसरी मुखमा हेर्नु भने आउँछ नि त।
मुखाना हेर्नु नि,
चामल
चामल काला प्लास्टिक देख्नु हुँदैन। चामल चामल
त्यही कालो हेरेर आएको रहेछ।
काला झोलामा हाल्नु नि।
लु लु आउनु पूजा गरौँ।
फेरि मसला दिँदो नि त उहाँहरू।
अरू आउँदैनन् पनि हौ फेरि।
सो गाइस अब हाम्रो पूजाको कार्य सुरु भयो होइन। रमाइलो त्यस्तै हो, मम्मीहरू पूजा गर्दै हुन्छ,
त्यस्तै हो। ए परमेश्वर मेरा त चढाउने फुलपाती जम्मै लगिदियो
म पनि।
तिनीहरू खाने भगवान् भगवान्
अरे बाँदरले। हनुमानले सुरुमै लगिदिई जानुभयो उता नानी चेप्ने मालिकिनीले।
अझै हेर्दैछ।
यहाँ न यहाँ न यहाँ जुका जिउमा कसरी चढेका हो?
खोइ दिन्छ म देखाउँछु।
फोन लग्दैन नि अहिले,
होइन के हो यो गाई झ्यान आमामामा,
फोन हेर्दैछन् नि।
फोन लाँदैन
कत्रो ठुलो भ्यात्लो जुका हो यो।
म यहाँबाट हात निकालेर
चिप्लै प्लास्टिकले नछोडिकन तान्न
लुहेर लुहेर आमा तान्नुहुन्छ।
बज्याका साढे जुका होइन भ्याट्नु
बाँदरको पपुलेसन धेरै रहेछन् क्या यहाँ। मलाई झन्डै थप्पड हानेन।
लुहेर
चिप्लै भयो नि त यो तान्नु।
अझै हेर्दैछन्।
आमामा पुरै भित्रै पसेर हो नि त।
कस्ता जडी भएर बसेका नि, यसले जानु नि
अलिक खस्रोले
हातले तान्नु न हौ।
यसले तान्दैन आमा,
त्यस्तो चिप्लो छ, अलिक खस्रो ल्याएन के हो है?
यसले तान्दैन यसले।
त्यस्तोले जान्छ र।
यस्तो तान्छ नि त, खस्रो छ नि त।
आमा लु
कहाँबाट लागेको भुँडी भुँडीमा बोक्दा रहेछ त।
फेरि आयो, फेरि आयो। त्यो लुकाउनु है, त्यो मिठाई लान्छन् नि।
झोला काला प्लास्टिक।
सबै राम्रो सदाको सुन लागो सम्पूर्ण परिवारलाई एवमेव दयाकार्यमा सदैव विनाश मङ्गलाकाले भद्रकाली कपालिनी दुर्गा विश्वम माता की जय माता।
मम्मीहरू पूजा गर्दै हुन्छ अगाडि होइन। आज चाहिँ जे होस् अलिकति खुल्ला भएर मजाले पूजा चाहिँ गर्न पाइयो अरूभन्दा पनि।
पूजा गर्न आएको, पूजा गर्न पाइयो। बाँदरले चाहिँ लास्ट धेरै खेदाउने गर्दा रहेछन् क्या उहाँ, हेर्नु एउटाले फुटाइसक्नु नभए अघि उठाइदिइसक्छ। बाँदरको हातमा नरिवल भनेको उतै हो,
आउनु पूजा
हेर्दैछ नरिवल खाँदै।
गरौँ न।
ल काली मन्दिर, काली माताको मन्दिर अरे, महाकाली। यो यसको काम चाहिँ बाँदरलाई तल काहीँ उभिन नदिने क्या। यसले चाहिँ यो चाहिँ यहाँनिर सेक्युरिटी पनि गरेको होला मेरो विचारमा चाहिँ होइन। यी बाँदरहरूलाई तल काहीँ पनि उभिन दिँदैन, जहाँ उभिन्छ कुदिहाल्छ। त्यो राम्रो कुरो पनि हो। हेर्दैछ अब त्यो ओर्लिन आँट्यो नि त, यसको टार्गेटमा पर भुइँमा टेकिस कि गइस। मम्मीहरू पर शिवजीको मन्दिर जाँदै हुँदो रहेछ होइन। बाँदरले सब बाँदरलाई खेदाउँदैछ बेला भएर। राम्रो उनीहरूको पनि आफ्नै ग्रुप रहेछ नि त, यिनीहरूको पनि ग्रुप आफ्नै रहेछ नि त। बाँदर खेदाउनु मान्न कसरी हेरेका छन् यिनीहरूलाई। पूजा सम्पन्न भइसकेको छ होइन। मान्छेहरू पनि राम्रो हुनुहुन्छ भन्नाले हल्का हुनुहुन्छ अनि राम्रोसँगले पूजा गर्न पाइयो। अनि अरू कुरा भनेको यहाँ आउँदाखेरि अलिकति बाँदरसँग डराउनु पर्यो र आउँदाखेरि बाँदरलाई यसो कोलाहरू ल्याइदियो भने बाँदरहरू पनि खुसी हुने। मेन कुरा हामीले पनि ल्याइदिएका थियौँ, त्यही भएरै तिन चार काहीँ यो कोला ल्याएका थियौँ, सबै उठाइदियो। त्यो भयो भने चाहिँ उनीहरू पनि खुसी हुँदो रहेछन्। यता थोरै छैन नि बाँदर। यो चाहिँ यहाँको चाहिँ डन रहेछ यो चाहिँ। ओइ कान्छी, ओइ यहाँ आउन। यो चाहिँ यहाँको डन रहेछ नि त, यो चाहिँ यहाँको डन रहेछ। यो भनेपछि यहाँको सब बाँदरहरू टापटुप टाप सपोर्ट गर्दो रहेछ मेन कुरो भनेको होइन। सो गाइज हामी चाहिँ पूजा, हाम्रो काम पूजा सबै सकेर होइन हामी निस्किसक्यौँ। हुस्से आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। मौसम एकदम सही छ अहिले आउनुलाई। अब साउनमा चाहिँ अब सबै बन्द हुन्छ यहाँनिर मार्केट अनि मन्दिरहरू सबै बन्द हुन्छ। अहिले चाहिँ अब यो समयमा चाहिँ मान्छेहरू क्राउड पनि एकदम
ग्याङ फाइट।
ग्याङ फाइट, कुकुर पनि थोरै त रहेन नि त यहाँ त, पुरा फाइट पर्छ कुकुरको होइन। मलाई चाहिँ डर लाग्छ
आइज
के। सो गाइज पूजा गरेर हामी ओह्रालो लागिसक्यौँ होइन, ओह्रालो लागिसक्यौँ।
भगवानको शक्तिले, भगवानको शक्तिले गाइज बाहिर चिसो छ, ठ्याक्कै मन्दिरभित्र पसिसक्दा हप्प तातो के, तातो बाफ आउने। अहिले फेरि बाहिर निस्केको फेरि जाडो भयो, फेरि रेनकोट लाएँ।
आनन्द।
अघिसम्म लगाएको थिइनँ, अहिले फेरि रेनकोट लाएँ।
कस्तो चिसो हावा छ
कस्तो चिसो हावा भयो के, तातो।
मन्दिरमा तातो छ
त्यहाँ, हावै आएको थिएन अहिले यहाँ हावा कस्तो छ यहाँ चाहिँ। मान्छेहरू भर्खर पनि आउँदै हुँदो रहेछ, 12 बजी पछाडि पनि पूजा गर्न आउँदैछन् मान्छे।
टाढा हुनुहुन्थ्यो होला, यो हेर पानी छिट्याउँदैछ,
आइपुग्यो आइपुग्यो बल्ल बल्ल।
आइपुग्यो।
तपाईँ उतैबाट पूजा गरेर आए जस्तो छ टाउकोमा ट्याक्कै।
हामी सबैभन्दा ढिलो भयौँ होला, 11 बजिसकेको थियो।
साथीभाइको दर्शन गरेर हामी चाहिँ फर्किसक्यौँ फर्केर
हामी ढिलो होला भनेको, तर मान्छेहरू चाहिँ टन्नै भर्खर पनि जाँदै हुँदो रहेछ। 12-1 बजी दिनभरि पनि हुन्छ अरे क्या। मलाई चाहिँ हामी नै सबैभन्दा ढिलो होला भनेको।
हामी चाहिँ दर्शन गरिवरि फर्किसक्यौँ। छत्रीमा म चाहिँ छातावाली।
म मेरो टिकटक फेरि सानो जाँदैन। गाइज हामी चाहिँ पूजा सकेर बाहिर निस्केका छौँ खाजा खानालाई होइन। सबैजना भोकले पुरै फ्याक भइसकेपछि हामी अहिले कन्याममा आएर खाजा खाँदैछौँ। भर्खर खाजा आइसक्यो। अब यहाँबाट ट्याक्क खाजा खाएर हामी यहाँबाट फेरि सस्पेन्सन रोड ए सस्पेन्सन ब्रिजतिर लाग्छौँ। सो प्लान चाहिँ हुँदैछ, हेरौँ लाग्यो भने त भिडियो ट्याक्क आइहाल्छ होइन। अहिले चाहिँ अब खाजासाजामा ट्याक्क लागेर खाजासाजा खाएर हामी यहाँबाट छड्कै हान्ने हो। मेरो पनि आइसकेको छ, मम्मीहरूको पनि उपर आउँदैछ, भाउजूले अचार हाल्दै हुन्छ। गाइस सबैको बटुको रीति सकेको छ यहाँनिर होइन। अब चाहिँ सबैको सासु नै आयो होला कि छैन? आयो ल।
खायो अरे मम्मीले पैसा तिर्यो अरे। हामी अब यहाँबाट फेरि हाम्रो गन्तव्यतर्फ लागिसक्यौँ होइन। काम छैन, वातावरण बाहिरको मौसम पनि हेर्न सकिन्छ, यस्तो छ, आँखै देखिँदैन बाइकमा हिँड्नलाई। चस्मा लिएर त आएको छ, तर चस्मा लगायो भने यो हुस्सुले अनुहार आँखै देखिँदैन क्या बाहिर, त्यस्तो छ। अब हामी चाहिँ यहाँबाट निस्किसक्यौँ गाइज होइन। भिडियो अहिलेसम्म हेर्दै हुन्छ भने सबैजनाले लाइक सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला, किनभने सब्सक्राइबमै छ नि त सबै कुराहरू, सबैलाई त्यो होइन, त्यो सब्सक्राइबमै हुनुपर्ने कुराहरू सबै त्यही एउटै बटनमा छ, त्यसैले त्यो बटन चाहिँ थिच्न नबिर्सिनु होला। र अहिले भने अब मम्मीहरू भित्र हुन्छ, निस्किँदै हुन्छ, म चाहिँ बाहिर निस्केको छु। तपाईँहरूलाई यसो बाहिरको वातावरण देखाउनलाई तुसारो झरेर कपालमा हेर्न सकिन्छ, तुसारो झरेर पुरै झ्याप्पै भएको छ। के अरे मम्मी? अब हामी सस्पेन्सन ब्रिज मेची जिल्ला प्रदेशको होइन, मेची प्रदेशको सबैभन्दा लामो ब्रिज, नेपालकै तेस्रो लामो ब्रिज होला लगभग, त्यहाँ हामी जाँदैछौँ।
सो गाइज हामीहरू चाहिँ अहिले हरकटे बजार आइरहेको छौँ होइन। यही हो हरकटे बजार चाहिँ, त्यो पर परसम्म यो हो। अनि मम्मीहरू चाहिँ दादाहरू चाहिँ यता छान्दै हुनुहुन्छ आलु बखरा, आलु बखरा।
घरमा गएर पकाएर खाने कि क्या?
यता यो के हो, यो बिर्से नाम यसको, के को हो यसको, के हो यसको,
धेरै पाकेर ब्ल्याक नभन नि त।
नस्पाती
नासपति। अनि यो हेर्नु कस्तो मजाको छ, के भन्छ यसलाई, हे फर्बुज अकबरे, कस्तो बिर्सेको नाम।
अकबरे
छुर्पीहरू अनि यता यहाँ सबै थोक छ।
केमा हौ?
ल अहिले पानी दिएर घाम लाग्न थालिरहेछ नि त, त्यही भएर अब यहाँ बजार पनि हामी निस्केको छौँ। बल्ल अलिक तातो तातो न्यानो न्यानो हुँदैछ, किनमेल हुँदैछ सामानहरू। अब यहाँबाट हामी सिधै जान्छौँ होला उहाँ शान्तिनगर कि के हो। मेरो यो नि जाडोले गर्दा दिमागै चलिरहेको छैन क्या, मलाई प्रनाउन्सै गर्न आइरहेको छैन त्यो लामो झोलुङ्गे।
गाइज कसम यार, कसम यार, सिन हेर्नु न यहाँ, आमामा यार यस्तो दामी छ नि कसम। मोबाइलमा कस्तो देख्यो होइन, नेकेड आँखाले हेर्ने हो भने त नि आमामामा यस्तो बवाल छ, यहीँ दिनभरि बस्नु बस्नु छ नि।
सो गाइज फाइनल्ली हामीहरू चाहिँ अहिले झोलुङ्गे पुल जाँदैछौँ। अघि मैले भिडियोमा जान्छौँ होला सायद भने जस्तो कुरा गरेको थिएँ होइन, तर हामी फाइनल्ली गयौँ पनि र सायद पुग्न आँट्यौँ नि अब।
त्यता जाने होइन त, फेरि उता गयो त, त्यता हो र पुल, ए त्यतै हो, त्यतै हो।
त्यता होइन, यता हो, त्यतै हो। हामी चाहिँ झोलुङ्गे पुल पुग्यौँ। यता छ झोलुङ्गे पुल। अहो त्यहाँ परेको छ है गाइज झोलुङ्गे पुल चाहिँ। चढ्दै यो चाहिँ नेपालको थर्ड लङ्गेस्ट पुल हो होइन, ल एकदमै लामो छ। उत्रेरै देखाउँछु म तपाईँहरूलाई भिडियो। थर्ड लङ्गेस्ट पुल नेपालको होइन, यति लामो छ यो। सायद कति मिटर होला हौ, 100 मिटरभन्दा त धेरै होला हौ यो। कति मिटर छ नि,
ल आएको थियो नि भन।
बब्बाल छ बब्बाल, यत्रो लामो छ यहाँ झोलुङ्गे पुल।
होइन हौ मेरो बुवा।
477, 477 मिटरको रहेछ होइन झोलुङ्गे पुलमा।
अब हामी चाहिँ झोलुङ्गे पुलतिर लाग्यौँ।
लास्टै लामो छ क्या यो। पारिपट्टि पनि यस्तै छ, साना साना स्टलहरू छन् होइन, वारिपट्टि पनि यस्तै छ भने पारिपट्टि पनि यस्तै छ। यस्तो लामो छ, यस्तो लामो छ होइन, तर यस्तो मजा आउँछ। बिचमा पुगेपछि चाहिँ मेरो मुटु नै चिउ चिउ हुन्छ क्या, मलाई कस्तो डर लाग्छ। मम्मी बाबाहरू चाहिँ अगाडि गइसक्नुभयो, प्याजी लिएर आइसक्नुभयो दादाले, प्याजी पार्टी। अघि उहाँ पाथी भएर गइन्जेलसम्म जाडो भएर म काम्दै थिएँ भने अहिले यहाँ गर्मी भएर मेरो छाती, ढाड, हात, मुख सबै पोल्दैछ क्या, त्यस्तो गर्मी भइरहेछ मलाई अहिले। चस्मा लगाइरहेको छु म यो सनले घामले गर्दाखेरि, लाइटले गर्दाखेरि।
बवाल छ यो। कोही आउनु भएको छ छैन होइन, आउनु भएकोले त थाहा पाउनु भयो होला, आउनु नभएकाहरूले चाहिँ आज यहीँबाट मस्त भ्रमण लिनु होला वरिपरिको डाँडो, त्यसपछि बिचको स्विमिङ ए के अरे झुलुङ्गे पुल गाइज। घाम अहिले दामी लागेको छ, बिहान हामी हिँड्दाखेरि त
जाडो भएर म काम्दै थिएँ, मैले खाएकै छैन।
बनाउन नपाएर यस्तो एउटा केही बनाउन नपाएर यस्तो तनाव भएको थियो। अहिले यो मौसम चाहिँ बिहान थियो भने कस्तो दामी हुन्छ, यो मौसम बिहान थियो भने चाहिँ नि घरदेखिको भ्लग बनाइन्थ्यो होला, अब त्यो नभएपछि एकैचोटि ठाउँ ठाउँमा पुगेर बनाउनु पऱ्यो। फेरि आफूसँग गोप्रो छैन नि त, गोप्रो नहुँदाखेरि चाहिँ गाह्रो पनि हुँदो रहेछ क्या। त्यही भएर गाइज एकदमै लामो छ होइन, हामी त भर्खर सुरु मात्रै छौँ। एकदम जति बिचमा गयो त्यति धेरै हल्लिन्छ, यस्तो हल्लिन्छ। मान्छेको क्राउड पनि देख्न सकिन्छ, पुरै एकदमै धेरै छ झन्।
मान्छेहरू किरा जस्तो देखिरहेको क्या पर पर मान्छेको थोप्रा अनुहार नचिनेर होइन।
पर आँखाले हेर्नु क्यामेराले हेर्नुमा कति फरक छ।
उस्तै उस्तै हो।
यस्तो छ कि पुलमा उभिन नसकेर डरले बस्नुभएको छ, उभिन नसकेर लडिन्छ भनेर धेरै हल्लिएर डरले बस्नुभएको छ। मान्नु बल्ल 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 लडिन्छ है आमा, लडिन्छ, डरैले बस्नुभएको।
डरले नि हौ
उहाँ ढुङ्गाभन्दा सानो छ नि त,
साना ऊ हाम्रो आदि ऊ के अरे
यता यता छन् ढुङ्गा जस्ता।
सम्राट जत्रो छ बोक्ने मान्छे ऊ त्यहाँ कहाँ हो त्यो पराउन आएन हौ।
कहाँनिर म त देख्दिनँ त।
ऊ त्यहाँनिर रातो गोरुले ऊ त्यहाँ ऊ यहाँ
रातो गोरुले
ए
ऊ त्यहाँनिर हो।
ऊ पर हौ, त्यहाँ अगाडि ऊ पर
फोटो बस्छु म, फोटो खिच्छु भएन क्या, तपाईँले राम्रो फोटो खिच्नै जान्नु भएन।
देखिँदैन यहाँबाट मस्त। गाइज कसम यार, कसम यार, सिन हेर्नु न यहाँ, आम्मामा यार यस्तो दामी छ नि कसम। मोबाइलमा कस्तो देख्यो होइन, नेकेड आँखाले हेर्ने हो भने त नि आम्मामामा यस्तो बवाल छ, यहीँ दिनभरि बस्नु बस्नु छ नि। सिन भए माथिपट्टि हुस्से, त्यसपछि पहाडै पहाड, पहाडको बिचबाट चिरेर आएको खोला, अनि त्यो खोलाको माथि सबैभन्दा लामो पुल, अनि त्यो माथि हामी, आम्मामामा सिनको त कुरै छोडिदिनु भयो। उता हेर्न यता माथि अगाडि त्यस्तै छ, अगाडिपट्टि बाबाहरू अगाडि लागिसक्नुभयो होइन। अनि हामी चाहिँ सिन हेर्दै हेर्दै बिस्तारै हावा पनि राम्रो चल्दैछ क्या। अनि हावाको पाइलामा हामी हिँड्दैछौँ सर, पानीको आवाज त्यस्तै। यहाँ त दिनभरि बस्दा पनि कसम गलिँदैन यार, कस्तो दामी छ सिनमा, हावा आधीमा घाम दामी छ नि गाइस यार। हावा त्यस्तो सरर चलेको, पानीको आवाज त्यस्तै छ होइन। अनि त्यसपछि यहाँको ब्युटी अफ नेचर हो भने चाहिँ कसम नजिकै गएर यसो दिनभरि टाइम पास गर्ने हो भने चाहिँ यहीँ आउँदा हुन्छ, झापामै पर्छ, मजाले आएर घुम्न सकिन्छ। यो झापै पर्छ नि मम्मी, यो झापै हो नि, यो ठाउँ झापै पर्छ।
यहाँबाट पहिरो गएको छ है,
त्यो अस्ति हामी आउँदा पनि यो पहिरो गएको थियो, हामी आउँदा पनि त्यस्तै थियो।
जानी जानी झारेको म्यानमेड पहिरो।
अहिले चाहिँ हामी पुलमै छौँ होइन। र आज हामी
पुलबाट निस्किसकेँ म, खुट्टा दुखेर हालत भयो।
उहाँ छ पुल होइन
कस्तो आउँदाखेरि त उकालो हुँदो रहेछ कि खुट्टा दुखेर कस्तो तनाव भयो।
पर। र अब हामी यहाँबाट निस्केको, अब हामी यहाँबाट सरर घर जान्छौँ। बिहानदेखिको हाम्रो उठेदेखिको कुदाइ मात्रै छ आज बिहानदेखिकै होइन। अहिले 4 बजिसक्यो र अहिले हाम्रो भ्लग पनि अब बन्दै भइसक्यो यहाँदेखि अब होइन।
खुट्टा टाउको सब दुखिसक्यो।
बाई नै भन्न चाहन्छु, के के हो कुरो,
बाई नै भन्ने, म त हजुरहरूसँग छुट्न मनै छैन।
बाई नै भनिदिने। र जतिजना र जतिजना पनि हुन्छ सबैजनाले जतिजनाले हाम्रो भिडियो हेर्नुहुन्छ सबैजनाले लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र कमेन्ट गर्न पनि नबिर्सिनु होला, कमेन्ट पनि गर्दै जानु होला। र आजलाई भने बाई, हामी फेरि पनि नयाँ भिडियो नयाँ ठाउँ लिएर आउनेछौँ। बाई, टाटा।